अहिले छौँ हामी भारतको दिल्ली स्थित कुतुब मिनारमा। यो कुतुब मिनार भनेको युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा स्मारक हो। कुतुब मिनार यो विश्वको सबैभन्दा अग्लो इँटाबाट बनेको मिनार मध्येको एक हो। अहिले छौँ हामी यो कुतुब मिनारमा। यो मिनार बनाउनमा प्रमुख सामग्रीहरूमा प्रयोग भएका प्रमुख सामग्रीहरूमा रातो बालुवा, ढुङ्गा, रेड स्यान्डस्टोन सबैभन्दा धेरै प्रयोग भएको देखिन्छ। साथै सेतो सङ्गमरमर, जसलाई मार्बल पनि भनिन्छ, र सजावटको लागि प्रयोग गरेको देखिन्छ। यहाँको स्थानीय ढुङ्गा त्यो जुन चाहिँ बलियो छ त्यसलाई प्रयोग गरिएको छ, जसलाई क्वार्टजाइट स्टोन पनि भनिन्छ। हामी देख्न सक्छौँ क्वार्टराइज स्टोन पनि प्रयोग गरेको देखिन्छ। त्यस्तै यो आइरन पिल्लर पनि यहाँको प्रमुख विशेषता मध्येमा मानिन्छ। यो अहिले हामी हेरिरहेका छौँ जुन, र यहाँको जनविश्वास यो पनि छ कि यो आइरन पिल्लर चाहिँ खिया लाग्दैन भन्ने पनि छ। र यो बनाउनमा चुना, लाइम मोटर पनि प्रयोग गरेको देखिन्छ, जो चाहिँ ढुङ्गा जोड्नलाई प्रयोग गरिन्छ। यो चुना प्रयोग गर्ने चलन चाहिँ नेपालको पनि पुरानै चलन हो। एउटा इतिहास बोकेको यो क्षेत्र कुतुब मिनार क्षेत्र, यसमा खास कुरा चाहिँ के छ भने हामीले देख्न सकिने हिन्दू र इस्लामिक वास्तुकलाको उच्चतम मिश्रण यहाँ देख्न पाइन्छ। कुतुब मिनार वरिपरि बनेका संरचनाहरूले प्राचीन भारतको उन्नत निर्माण प्रविधि पनि झल्काउँछ। सन् 1993 मा सुरु भएर बनेको यो कुतुब मिनार अहिले दिल्लीको प्रमुख पर्यटकीय स्थल मध्येको एक बनेको छ। यहाँ दिल्ली घुम्न आउने हरेक नेपाली अथवा कुनै पनि विदेशीहरू कुतुब मिनार भिजिट गर्न आउनेहरूको भिड राम्रैसँग देख्न सकिन्छ। यो जति पनि आइरहनु भएको छ उहाँहरू सबैजना टुरिस्ट हो, यहाँ घुम्नको लागि आउँदै हुनुहुन्छ कुतुब मिनार हेर्नको लागि। यो इतिहास बोकेको क्षेत्र हो कुतुब मिनार।
बिल्कुल आएगा। साइन करा के रखा है। अनुराग नहीं था।
वहाँ
పార్క్ లేకుండా మరి ఎట్లా ఇది చేసేది?
अलाउद्दिन खिलजी नामका व्यक्तिले अहिले भइरहेको कुतुब मिनारभन्दा दोब्बर अग्लो बनाउँछु भनेर सुरु गरेको यो संरचना पछि गएर त्यसै रोकिएको र अहिले यो बन्दा बन्दैको अपुरो अवस्थामा खण्डहर जस्तो देखेर बसेको छ। र यहाँका प्राय संरचनाहरू चाहिँ अधुरा अपुरा जस्तै देखिन्छ कुतुब मिनार बाहेक।